भन्दा बढी खन्न पऱ्यो कि।
ल अहिले चाहिँ हामी ओखरबोट मावि होइन, यो मावि नै हो नि,
यस्तो उचाइ चाहिँ
हजुर ओखरमा।
उचाइ चाहिँ ए बाहिरको बिच चाहिँ के
ओखरबोट माविको चाहिँ नयाँ भवन निर्माणको लागि चाहिँ हाम्रो 20 लाख रुपियाँ बजेट चाहिँ विनियोजन भएको थियो हाम्रो गाउँपालिकाबाट।
2 मिटर हुने।
र मेरो चाहिँ अब यो वर्षकै अन्तिम साइट चाहिँ यही भएको छ र आज हामी यहाँ आइपुगेका छौँ। हाम्रो कार्यपालिका सदस्यज्यू साथै हाम्रो अनुगमन सदस्य नै हुनुहुन्छ दलबहादुर दाई, अनि हाम्रो एकदमै एनर्जेटिक एकदमै ऊर्जावान हाम्रो दाई हुनुहुन्छ। दाईको मुखबाटै सुनिदिउँ त, हजुरको ल परिचय दिनु त, नामसाम टक्क भिडियो हाल्नु पऱ्यो क्या। अब
ए मेरो हिराबहादुर पुन यस ओखरबोट मावि अस्थायी भवन निर्माणका समितिका अध्यक्ष।
समितिका अध्यक्ष, यो भवन बन्नमा चाहिँ दाईले एकदमै ठुलो योगदान गर्नुभएको छ।
के रे? लास्ट ठुलो के भित्र भाग, भित्र भाग लास्टै ठुलो के,
20 लाखले चाहिँ यो काम चाहिँ अब कुनै पनि हालतमा नसकिने अवस्था
के अरे
लास्टै ठुलो के भित्र भाग।
भएपछि हामी चाहिँ जसरी पनि गाउँको सबै मान्छेहरू चाहिँ उठाएर
यो
त्यो बाहिर भाग अब लम्बाइ 3 मिटर उचाइ यस्तो चौडी चाहिँ 2 मिटर 2 3को भित्र भाग थप्नु पऱ्यो।
जनश्रमदान गरेर भए पनि यो बिल्डिङ हामीले बनाउनुपर्छ, बनाउँछौँ भनेर उहाँले चाहिँ जुन एउटा अठोट चाहिँ प्रतिज्ञा चाहिँ पेस गर्नुभएको थियो, बोल्नु भएको थियो र आज उहाँले यो पुरा गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
त्यही त नि, यति 2 मिटर 2 मिटर भने फेरि यो चाहिँ किन छोटो भएको यसो होइन?
र अब हामी भर्खर आएछौँ बिल्डिङ भएको ठाउँमा र अब हामी अनुगमन नै गर्छौँ, नापजान नै गर्छौँ, कतिको
यो त खाल्टा खन्दा भएको के
खाल्टो खन्सेपछि
पुगेको छ छैन।
यति बाहिर मुख यति थप्नु
अन्तिममा आउने यो होइन,
यहाँ चाहिँ यो भवनको बारेमा पनि थोरै भनिदिनु त, जस्तै अब हामीले यो भवन किन बनाइयो, के को लागि
पऱ्यो। उचाइ चाहिँ अब
2 मिटर,
बनाइयो यो ठाउँमा, त्यो बारेमा थोरै भनिदिनु त यसो यहाँ अब थाहा होस् न सबैलाई।
यस्तो रहेछ के
यो भवन यो
यो उचाइ 2 मिटर होइन,
बाहिर मुख हान्नु पऱ्यो कि यो 3 मिटर भयो होइन,
सुक्खा पहिरो गाह्रो हिउँदो मास पनि छ, बर्खाभरि नगएको पहिरो अस्ति तिहारपछि यहाँ मेला लगाएको थिए केटाहरूले।
यो 2 मिटर, यो 2 मिटर,
त्यस पछाडि झन् फागुन चैत लागेपछि निकै पहिरो जान लाग्यो। झर्न लागेपछि यहाँको सबै
यो 3 मिटर यस्तो रहेछ। यो मुख चाहिँ यति ठोक्न पर्ने रहेछ कि
यताको 3 मिटर
यताको 2 मिटर।
यहाँको टिचर हेड सरले तल पालिका प्रहरीमा
2 मिटर 2 मिटर। अरू त के हो नि, फेरि कति हो
अर्को भनेको अर्को त 6 फिट चाहियो भित्र भाग त।
खबर गर्नुभयो। प्रहरी टोलीहरू आउनुभयो दरबाङबाट।
यता यता पो हो नि, यता यता पो हुने हो नि, अर्को त 6 फिट चाहियो नि।
आएपछि प्रहरी सरहरूबाट निरीक्षण गर्दा बेला यसमा बस्न हुन्न, यहाँ अब जुनै बेला पनि पहिरो जान
अर्को चाहिँ 6 फिट चाहियो।
पुरा टोटल्ली 6 फिट खनेपछि यति यति भाग आउँछ त
सक्छ भन्ने हिसाब किताबको नतिजा निकाल्नु रिपोर्ट निकाल्नुभयो।
होइन?
निकालेपछि पालिकाका अध्यक्ष र
1 8 3 भनेको के अरे?
यो त 6 फिट खन्न, 6 फिट भित्र थप्नला भित्र भाग।
प्रमुख प्रशासकीय प्रमुख आउनुभयो, आएर अनुगमन गर्नुभयो।
यो त अब सोलिङ गरेर त अब 6 फिट यो थर्ने हो करे, यता बान्दा यता बान्दा लगाउनु पऱ्यो, यता बान्दा यता बान्दा यता 2 मिटरको यो चाहिँ 3 मिटरको खाल्टा यत्रो हुने हो।
अनि सायद साथै प्राविधिक टिम भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही टिमसँग हजुर पनि आउनुभयो, हजुरले यहाँ नापजाँच
6 फिट
बाहिर भाग यो मुख पो रहेछ कि सेफ्टी ट्याङ्की यो बाहिर मुख रहेछ कि
गर्नुभयो। र हामी यहाँ स्कुल सार्ने भन्ने एउटा
यो 6 फिट होइन,
उचाइ चाहिँ 6 फिटभित्र 6 फिट थप्न
निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि हामी पालिकामा गयौँ।
6 फिट थप्नु पऱ्यो।
पालिकामा गएपछि
1 8 3 भनेको अरे
त्यहाँ इस्टिमेट निस्काइदिनुहोस् भन्दा बेला यति पैसाले बन्दै बन्न, तपाईँहरूले अहिले नलग्नुहोस् भन्नुभएको थियो।
1 8 3 भनेको
होइन, 1 8 3
अनि त्यहाँबाट प्रशासकीय
1 1 8
1 8 3 उचाइ,
पालिकाभित्रै नै मैले किन नबन्ने, बनाउँछौँ हामी, जसरी
उचाइ भनेको 6 फिट हुने रहेछ कि 1 8 3
1 8 3 भनेको उचाइ,
बनाउँछौँ,
6 फिट हुने रहेछ कि
1 8 3 भनेको 1 8 3 होइन,
चाहिएको त फरवर्डलाई हो, तपाईँहरूलाई होइन भनेर उहाँ सरसँग यसो
टक्कै 6 फिट आउने रहेछ कि
1 8 3 भनेको 6 फिट,
कुरा पनि भयो। भएपछि बन्दै बन्न नबनाउनुहोस् भन्नुहुन्थ्यो,
1
ए 1 8 3 ठ्याक्कै नि, पछि 1 8 6 फिट
इस्टिमेट गर्न मान्नु भएको छैन थियो। त्यहाँबाट मैले के भने
ठ्याक्कै 6 फिट
6 फिट उचाइ होइन।
हर्क सापाङले 42 किलोमिटर पानी बिना सरकारको लगानी त बनाएर खुवायो भनेपछि हामीले किन नबन्ने, बनाउँछु, चाहिएको त हामीलाई हो भनी कसेको।
अरू चाहिँ 6 फिट हो नि,
जे होस् अब सबै यस ओखरबोटवासीहरूले
जुन साधन भयो, जुन साधन भयो पिलरको भयो।
यो उसको हो नि होइन,
सम्पूर्णले हातमा हात काँधमा काँध मिलाउनु हो।
यो दुइटा एउटै हो कि यो पनि अब त्यो 40 एमएमको गाह्रो भनेपछि पिलरमा कुरा गरौँ, झारेर भयो ढकनको कुरा गर्नु भएन।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले हातमा हात काँधमा काँध नमिले भए यहाँसम्म यसरी सम्पन्न हुन्न थियो।
ढकाउनु स्कुल स्कुल सेमै पाउको होला नि त नि।
सम्पन्न जेन तेन सम्पन्न भयो, यही खुसी लाग्छ।
पाउको यो सेफ्टी ट्याङ्क ए के अरे टोइलेटको सेलेक्टको चारको हुने भयो अरे मोटाइ बाक्लो
अनि विशेष गरेर सबैभन्दा पहिला त त्यो टिम लिएर आएर अनुगमन गरेर सबै प्राविधिक टोलीसहित प्रशासकीय प्रमुख र यहाँको पालिका प्रमुख बेग प्रसाद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
0.45 फिट हिरो।
उहाँको then चाहिँ उहाँहरूको then हो
यो केटाहरूले ल्याएको कि
के भन्नु नलेखेको नि असित छाक्ने केटाहरूले
सबभन्दा। उहाँहरूले गरेकोलाई गरेकै भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ।
अनि जस्तै यो बिल्डिङ बनाउँदाखेरि के कस्तो दुःखहरू भयो, मान्छेहरू जनश्रमदानमा कतिको जुटे, अब जुटे होला नि र यो बन्न सम्भव भयो होइन।
दुई कोठा यो दुइटा बुझ्नु पर्छ तिनवटा यो तिनवटा तार पुरानो छैन।
अनि त्यो मान्छेलाई जुटाउनको लागि चाहिँ कन्भिन्स गर्न चाहिँ उनीहरूलाई भन्न चाहिँ कतिको समस्याहरू पऱ्यो, कतिको गाह्रो पऱ्यो त दाइ?
र यो पिलरको त ठिकै छ, अब 2 मिटरको सोलिङ होइन
होइन, धेरैले बुझे, एउटा दुईलाई नबुझ्ने, त्यो तिनीहरूले पनि पछि बिस्तारै बुझ्दो रहेछन्। एक दुईजनासँग कुनै अब झगडा गर्न आए
1 2 4 को
ए झगडा नि गरे।
यताउति भने झगडा पनि गरे, अब हुन्छ नि रिसाउँथे, त्यस्तो भयो। भए पनि त्यो
सोलिङ 15 सोलिङ
यो सोलिङ चाहिँ 15 सेन्टी गर्ने, अनि त्यहाँ पिपिसी भन्नुभएको थियो होइन, केही केही छ होइन।
त्यही रिसाउने मान्छेले पछाडि यो बन्दै जाँदालाई माया गर्नुहोस् खोजे, माया गर्नु आफै बुझे, त्यही हो।
आफै बुझे।
10को चाहिँ भवन भनेको हो होइन, भन्नुभयो।
ए, हर्क साम्पाङबाट दाइ एकदमै प्रेरित हो, प्रेरित हो तपाईँ। जस्तै अघि भन्नुभयो नि 42 किलोमिटर चाहिँ खानेपानीको चाहिँ के भन्छ कोका खाने पानीबाट चाहिँ जनश्रमदान गरेरै उहाँले चाहिँ पानी ल्याउनु भएको थियो। त्यसैलाई चाहिँ प्रेरणाको चाहिँ आधार मानेर दाइले पनि यो स्कुल चाहिँ बनाउन सकिन्छ भन्ने एउटा जुन अठोट लिनुभयो होइन, त्यसको बारेमा थोरै
अरू 3 फिट बुझ्ने कि यो बारेमा लेख्नुहुन्छ, तपाईँ पिल्लरको बारेमा बुझ्ने, अरू छ ठिकै छ।
त्यहाँको र त्यो पनि बुझ्नु पऱ्यो।
भनिदिनु न। हर्क साम्पाङबाटै तपाईँ प्रेरित भएर यो सम्पन्न गर्नुभयो।
यो माथिको यहाँ माथि लेख्नु पऱ्यो।
प्रेरित भन्दा नै यसो हो, आफूले मान्छेले जुन मान्छेले राम्रो कुरालाई सिक्ने हो, रिस गर्ने होइन।
यो एल कतिको छ होइन, यो एल कतिको छ, यो मान्छेले यसरी लेख्नु पर्ने के यहाँ होइन।
जसले राम्रो राम्रो गर्छ
गुड।
यो एल कतिको भनेर ठ्याक्कै यसरी लिएर
त्यो कुरा सिक्दै जाने हो, अनुभव आफूले लिने हो।
हजुर।
त्यसले यस्तो गरौँ भनेर रिसाउने या भट्काउने होइन कि राम्रो कुरालाई जसले पनि अब नेपालभरिका
यहाँ कति एमएमको भनेर लेखिदिनु पर्यो क्या होइन। यो एल, यो एल पनि छ नि, यो
छ
यो पार्टी त्यो पार्टी भन्दा नि राम्रो कुरा
एल लिएर
राम्रो
राम्रो
यहाँ कतिको
कुरा
मान्छेको चाहिँ के
यो पनि लेखिदिनु पर्ने होइन।
राम्रो मान्छेलाई फलो गर्ने हो, गर्नु पर्यो।
अरे फलो गर्नु पर्यो।
गरेपछि देश आफै बन्छ।
यो त 6 फिट भयो होइन,
यसै सबै अब यस्तै यस्तै गरिएपछि राम्रो
वा
यो 6 फिट भयो।
हुन्छ। तर यहाँ मान्छे धेरै कस्तो छन् भने अब अलि राम्रो गर भने खुट्टा तान्ने, भट्काउने यतापट्टिमा छन्, त्यस्तोमा नलाग्नु होला।
अब हात्ती पाइलेको बारेमा बुझ्ने, यो एल, यो दुईवटा, यो एउटा एल र यो थर पारेको त्यति बुझ्ने हो कि अरू त सेम सेम छ।
अब जे होस् राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै भन्नै गयौँ भने के हो सत्य तथ्य त्यही सिधा सिधा सोचे विचारले सिधा सिधा हिँड्न, आफ्नै भिजनमा हिँड्यो भने
हात्ती पाइले र यो मात्रै
त्यति कुरा बुझ्नु
त्यति बुझ्यो।
अवश्य पनि देश बन्छ,
देश बन्छ, देश समाज बन्छ, समाज समाज बन्दै गएपछि देश बन्छ।
समाज बन्छ, देश बन्छ। हजुर,
ल दाईको यो सोचाइलाई चाहिँ म नि एकदम स्यालुट गर्छु है। वास्तवमा एकदम अहिले हाम्रो हुन्छ के अरे देश
भाइलाई पनि धेरै धेरै धन्यवाद है भाइ, सबैभन्दा पहिला यहाँ।
इन्टरभ्यू गरेको नि यो
बिग्रेको नै तपाईँको हाम्रो यही सोचाइले गर्दाखेरि हो नि त।
हजुर
अब जस्तै पार्टीकै कुरा गर्दाखेरि पनि आफ्नो पार्टीको भनिसकेपछि नराम्रै काम छ भने पनि त्यसलाई राम्रो भनिदिनु पर्ने, अनि अर्को पार्टीको मान्छेले राम्रै काम गरेको छ भने उसलाई चाहिँ खण्डन गरेर नराम्रै बनाइदिनु पर्ने भनिदिनु पर्ने, त्यो
हात्ती पाइले हो, यसको बुझ्ने, यो पिल्लरको, यो पिल्लरको, यो पिल्लरको एउटा सब हुन्छ कि।
हजुर हजुर हजुर
नराम्रो हो नि त। अहिले जुन तपाईँले त्यसको खण्डन गर्नुभयो त्यो कुरा चाहिँ एकदमै मलाई नि एकदम बिज्यो होइन।
चुरी अब 40 इन्टु 40 को रहेछ चुरी,
त्यो चिज चाहिँ सबै हामी नागरिकहरूमा चाहिँ यो चेतना आयो भने, यत्तिको चेतना आयो भने चाहिँ देश बन्न चाहिँ समय लाग्दैन है।
अनि त्यो बिएम भन्ने छ नि त्यो
ल
हजुर हजुर
40 एमएम।
दाइ यो चिजहरूलाई एकदम निरन्तर दिनु होला, निरन्तरता दिनु होला।
अनि यो पिल्लरकै हो कि यो चाहिँ हात्ती पाइले
धन्यवाद
आगामी अब समय पनि हामी फेरि सहकार्य गर्नेछौँ दाइ है, हिरा दाइ।
जस्तो लागेको छ।
धन्यवाद धन्यवाद।
ल अनि हामीसँग दलबहादुर दाइ नै हुनुहुन्छ। दाइलाई चाहिँ कस्तो लाग्यो? जस्तै सुरुमा आउँदाखेरि तपाईँ हामी नै आएको थियौँ यहाँनिर, विद्यालयको एकदम नाजुक अवस्था थियो। यहाँको मुख्य विद्यालय तल छ, त्यहाँ चाहिँ यो ठाउँ अलिकति कमजोर भूगोल भएको
भनेपछि यो सेन्टी 40 हान्यो होइन।
पिल्लरको हो
हिसाबले चाहिँ कमजोर, यो चाहिँ यहाँको चाहिँ माटो भएको कारणले गर्दाखेरि सबै चिरिएर चर्केर चाहिँ बिल्डिङहरू सबै चाहिँ धजा धजा भएर चाहिँ
यो तेर्सीको तेर्सी, यो तेर्सी टाउकोमा हाल्ने बिम हो कि
यो
जान लागेको छ। सबै सेटलमेन्ट भएको छ, भाँसिएको छ। यो सिङ्गो तपाईँको एउटा पार्ट नै बग्ने अवस्थामा छ।
यो बनाउँदा पनि मेन थियो यो भवन तेर्सी
र त्यो बेला चाहिँ हामी अनुगमन टोली आएर चाहिँ यहाँनिर चाहिँ बनाउँदा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले दाईहरू हामीहरू सबै सँगै आएर चाहिँ यहाँ चाहिँ
यहाँ चाहिँ अब
यसको यो पनि भयो। बिम भने बिमको लेख्नुपर्ने, अनि यो उसको पिल्लर भने पिल्लरको लेख्नुपर्ने।
भन्यौँ, निर्णय गऱ्यौँ। र अहिले चाहिँ अब विद्यालय चाहिँ बनाएको छ, अस्थायी रूपमै भयो नि यत्तिको गाउँमा राम्रो छ यो।
35।
35 एमएम बाहिर 35 एमएम,
दाईलाई चाहिँ कस्तो लाग्यो त अब पहिलाको अवस्था र अहिलेको अवस्थामा यो परिवर्तन पाउँदाखेरि हजुरलाई कस्तो लाग्यो त?
35 इन्टु 35 बी नै लेखेको छ, चुरी लेखेको छ
मलाई एकदम ठिक लागेको छ। यो चाहिँ हाम्रो म्याग्दी जिल्ला नै अथवा अझ म्याग्दी जिल्लाको अझ माली गाउँपालिकाको मालिका 4 चाहिँ एकदम जोखिम क्षेत्र नै भन्छ अहिले म्याग्दी जिल्लाले भनिरहेको छ यस्तो।
यहाँ 35 एमएम।
त्यसै कारणले गर्दा अझ नै यो ओखरबोट गाउँ र चाहिँ मोहबिर गाउँलाई चाहिँ अझ जोखिम चाहिँ पालिकाले पनि भनिरहेको छ कि।
यहाँ लेख्यो नि, लेखेपछि क्या हो यहाँ लेखेको
त्यही कारणले गर्दा हाम्रो पहिला ओखरबोट महावी एकदम राम्रो थियो।
त्यसो लेख्ने क्या हामीले यो त के हो होइन, हामीलाई यस्तो यस्तो डोरी बनायो भने
त्यहाँ चाहिँ 1 करोड 40 लाखको भवन पनि अहिले ध्वजा परेको छ। पुरानो भवन अस्थायी भवन त झन् त्यसै ध्वजा परेको थियो। त्यही कारणले गर्दाखेरि हाम्रो बाबुजी जुन 2081-82 को जुन त्यो बजेट हामीले असारको 10 गते छुट्याउनु पर्ने त्यो छुट्याइसकेको थियो।
टोयलेटको पाइप
त्यो बेलासम्म यहाँ चाहिँ त्यस्तो समस्या छैन थियो।
प्राइमर।
त्यो बेला अझ धेरै हुन्थ्यो होला होइन। तर त्यसपछि हाम्रो यो हिउँदे अधिवेशन जुन 81-82 को जुन हिउँदे अधिवेशन हुन्छ एकदम पैसा पनि एकदम थोरै हुन्छ त्यहाँ। त्यो सबैलाई थाहा भएको कुरा हो। थोरै चाहिँ यता केही काटेको जस्तै यस्तै अब योजना कन्टिजेन्सी यस्ता यस्ता काटेका पैसाहरू र बचेका यो असार मसान्तमा चाहिँ काम गर्नु नसकेको पैसाहरू कोही जान्छन्, त्यही पैसाहरू जम्मा गरेर हामीले एउटा माली गाउँपालिकाले एउटा हिउँदे अधिवेशन भनेर जुन पुसको 14 गते त्यसै पुसको 12, 15 त्यस्तैतिर हामीले गर्ने गरिन्छ। त्यसको लागि पनि जस्तै यो ओखरबोट महावीलाई चाहिँ पहिलो नम्बरमा हामीले राखेको थियौँ। किन भन्दा हामी जब अनुमान आइसकेपछि अब गाउँपालिकाहरू म त आएन, प्रमुख प्रशासकीय अधिकृत तपाईँहरू आउनुभयो, त्यहाँ इस्टिमेट पनि भयो होइन। त्यो कारणले गर्दा त्यस्तो भइसकेपछि पहिलो नम्बर चाहिँ 20 लाख रुपियाँ भनेको लगभग त्यो हिउँदे अधिवेशनमा ठुलै बजेट हो एउटा कुराले। यहाँ त अब यो भवनको लागि त एकदम कम नै भयो, तर त्यहाँको चाहिँ त्यो हाम्रो आर्थिक हिसाबले गर्दाखेरि एकदम चाहिँ त्यो बजेट चाहिँ ठुलै बजेट हो। त्यसको लागि पनि यहाँ अस्थायी संरक्षणको लागि हो, अस्थायी संरचना बनाउनको लागि भनेर मात्रै हो, न त यो थायी संरचनाको लागि त त्यति पैसाले चाहिँ काम लाग्दैन।
पुग्दैन पुग्दैन।
त्यो अस्थायी संरचना अनुसार अहिले त यहाँ त लगभग थायी जस्तै बनाउनु भयो उहाँहरूले। अब यहाँको जनश्रमदान उहाँहरूलाई यो ओखरबोट वासी लगायत हाम्रा उपभोक्ता समितिका अध्यक्ष, त्यसका चाहिँ त्यहाँ सहकार्य गर्ने सचिव, कोषाध्यक्षहरू त्यहाँ यहाँका एकदम यो काम गर्न चाहिँ सजिलो छैन। जुन यो समाजको काम गर्ने एकदम अप्ठ्यारो छ, त्यो अनेक बाधाहरू आउँछन्।
अप्ठ्यारो छ।
अब कसैले चाहिँ यसले खायो भन्दा के भन्छ, त्यसपछि के भन्छ, यसले खाने खोजेछ, श्रमदान धेरै भन्ने कुरा पनि होला, त्यो कुराहरू हुन्छ।
होला।
त्यो कुरालाई उहाँले चाहिँ एकदम आत्मसात गर्नुभयो। त्यो गरेर उहाँले धेरै हाम्रो चाहिँ हिराबहादुर पुनले चाहिँ धेरै चाहिँ जोखिम तरिकाले चाहिँ भवन सम्पन्न गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। र यो ओखरबोट गाउँवासीका चाहिँ जनताहरूले पनि अब उहाँले पनि उहाँको नेतृत्व उहाँको भयो, तर उहाँले साथ दिएको उहाँले भवन बनाउन सक्नुहुन्न थियो नि त। त्यही कारणले गर्दा उहाँले चाहिँ नेतृत्व गर्नुभयो, तर यहाँको चाहिँ पब्लिकले पनि एकदम जनताले पनि एकदम उहाँले भनेको मानेर पो बल्ल यो भवन बन्यो। न त पब्लिक जनताहरूले चाहिँ उहाँको नेतृत्व नस्वीकारिदिएको भए त भवन बन्नु गाह्रो थियो।
साथ दियो पब्लिकले नि। बन्दैन थियो, बन्दैन थियो।
त्यस कारणले सबभन्दा प्रथम त अझ चाहिँ यहाँको चाहिँ ओखरबोटवासीको चाहिँ यहाँको चाहिँ जनताहरूलाई चाहिँ धन्यवाद दिन चाहिन्छ। र मालिका गाउँपालिकाले एकदम मेरो व्यक्तिगत तर्फदेखि र मालिका गाउँपालिका तर्फबाट पनि यहाँको ओखरबोटवासी र यहाँको उपभोक्ता समितिको अध्यक्ष लगायत सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
दाइ एकदम खुसी हुनुहुन्छ होइन त, यो कामप्रति एकदम सन्तुष्टि हुनुहुन्छ नि?
म खुसी छु, सन्तुष्टि छु म।
ल ठिक छ दाइ, हामी ए यो त तपाईँको अझ वडा नै पऱ्यो नि त होइन?
एकदम मेरो वडा पनि भएको कारणले गर्दा म पनि यहीँ, म त मालिका चारकै हो। म मालिका चारको भएको कारणले गर्दा पनि म अझ चाहिँ झन् मालिका चारको तर्फबाट, मालिका गाउँपालिका कार्यपालिका सदस्यको तर्फबाट अथवा मालिका टोटल मालिका गाउँपालिकाबाट पनि यहाँको चाहिँ जनता र चाहिँ यहाँको चाहिँ उपभोक्ता समिति लगायत सम्पूर्णलाई चाहिँ एकदम मरिमरि धन्यवाद छ।
धन्यवाद दाइ। हाम्रो यहाँ अर्को दाइ नै हुनुहुन्छ, पुरै अध्ययन गरिराख्नु भएको छ दाइ। यता हेर्नु न एकछिन, एकछिन त्यहाँ नहेर्दा हुन्छ क्या बुढा।
केही केही कुरा भन्नु।
दाइले पुरै यहाँ चाहिँ हाम्रो इस्टिमेट रहेछ, इस्टिमेट चाहिँ एकदम अध्ययन गरिराख्नु भएको छ। दाइको नि थोरै नाम भनिदिनु त।
सोले हाम्रो सिमाना सोले।
मेरो नाम चाहिँ यामबहादुर पुन हो।
हजुरको घर यतै हो?
हजुर, मेरो घर यहीँ हो।
ए तपाईँ पनि यहाँनिर यो भवन बनाउने समितिमा हुनुहुन्छ?
हजुर, म चाहिँ समितिमा छैन, तर चाहिँ काम चाहिँ गरेँ, अब चाहिँ समितिमा छैन।
ए ए ए ल, काम गर्दा के अप्ठ्यारो भयो, कस्तो सजिलो अप्ठ्यारो, अनि के अरे अब यो काम त गर्न त सजिलो थिएन होइन, तर तपाईँहरू सबै जुटेर गर्नुभयो, के कस्तो बाधाहरू आइलागे, कतिको अप्ठ्यारो भयो अथवा सजिलो भयो, रमाइलो भयो, थोरै यसो हल्का भनिदिनु न।
हजुर, यो काम गर्दाखेरि त अब चाहिँ राम्रै काम गर्दा पनि अब चाहिँ नराम्रो भयो भन्ने कुरा त हुनै हुन्छ होइन। काम गर्ने क्रममा अब चाहिँ कतिले चाहिँ हामीहरूलाई चाहिँ अलिकति झाराखारा गर्नेमा अलिक मर्का पार्यो भन्ने गुनासो पनि थियो।
ए के झारा धेरै लाग्यो भन्ने खालको कुरा है?
हजुर हजुर, झारा चाहिँ धेरै लाग्यो भन्ने गुनासो थियो। तर हामीले किन भन्दाखेरि अब त्यो झारा चाहिँ झारा सम्झेर भएन नि, हामीले चाहिँ हाम्रो गाउँठाउँको चाहिँ स्कुलै फाल्ने हो र हामीले त स्कुल त बनाउनु छ नि।
बनाउनु पर्यो।
अब चाहिँ हामीलाई चाहिँ गाउँपालिकाबाट पैसा एकदमै कम न्यून छ होइन। त्यो भएको हुनाले हामीले जसरी चाहिँ अब झारा गरेर हुन्छ, कसैले सहयोग गरेर हुन्छ, हामीले स्कुल बनाउनुपर्छ भन्ने हिसाबले सबैलाई चाहिँ अब कन्भिन्स बनाइयो, सबैले चाहिँ सहयोगको साथ नै गरे। त्यसैको आधारमा हामीले चाहिँ स्कुल बनाउन सक्यौँ।
बनाइयो। खुसी हुनुहुन्छ नि अहिले है?
खुसी छौँ, अब खुसी हुनु पनि पर्यो होइन।
अब स्कुल बन्यो, स्कुल अब सर्ने भयो यहाँ होइन, सुरक्षित ठाउँमा आउने भयो स्कुल।
हजुर हजुर हजुर
अब हाम्रै बालबच्चाहरू पढ्ने हुन्, उनीहरूलाई अब एउटा सुरक्षित भयो, जो हामी खुसी हुनुपर्छ है।
हजुर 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 हजुर।
ल यो छोटो मिठो कुराकानी भयो, एकदम रमाइलो भयो।